यो संसारमा आफू उच्च हुन नचाहने व्यक्ति कोही पनि छैन। साथीहरू र चिने जानेका व्यक्तिहरू बीचको सम्बन्धमा अथवा अरूसँग कुराकानी गर्दा होस् वा काम गर्दा आफूलाई कसैले होच्याएको कसैलाई पनि मन पर्दैन। मानिसहरू आफूलाई अरूले मान्यता दिएको चाहन्छन्। यसै कारण मानिसहरूसँगको सम्बन्ध कहिलेकाहीँ चुनौतीपूर्ण र तनावपूर्ण बन्छ। यो पनि सुसमाचार कार्यको सबैभन्दा गाह्रो पक्ष हो। एक अर्काको लागि त्याग गर्नु, आपसमा विचारशील हुनु राम्रो हुन्छ। तर मानिसहरूले यो सही हो, होइन त्यो सही हो भन्दै जिद्दी गर्दा मनमुटाव सृजना हुन सक्छ अनि अनायासै भावनामा चोट पुग्न सक्छ। परमेश्वरले सर्वोत्तमचाहिँ प्रेम नै हो भन्नुभयो। प्रेमले आफूभन्दा पहिला अरूलाई सोच्दछ। आफ्नो पीडालाई भन्दा अरूको पीडालाई सोचिदिने मन नै परमेश्वरको मन हो। परमेश्वरको जस्तै मन लिन गाह्रो हुन्छ, तर स्वर्गराज्य जानको निम्ति यहाँहरू प्रेमद्वारा परिवर्तन हुनुपर्छ। तसर्थ हामीहरू प्रेम बनाऊ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। अरूको कुरा सही हो भनेर स्वीकार्नको निम्ति नम्र मन चाहिन्छ। यहाँहरू नम्र हुनु भएन भने अन्त्यसम्म आफ्नै तरिकामा जिद्दी गर्न पुग्नुहुनेछ, जसलाई हठीपना भनिन्छ। यहाँहरूले दाजुभाइ दिदी बहिनीप्रति नम्रतापूर्वक व्यवहार गर्नुभयो भने परमेश्वरले उचित समयमा उच्च पार्नुहुनेछ भन्ने वचन अनुसार अन्त्यमा यहाँहरू उच्च पारिनुहुनेछ। यहाँहरू उच्च पारिएको र स्वर्गराज्य प्रवेश गरेको परमेश्वर चाहनुहुन्छ। त्यसै कारण उहाँले नम्रता सम्बन्धी धेरै शिक्षाहरू दिनुभयो। सियोनका सन्तहरू चाहिँ आत्मिक भाइ बहिनीहरू हुन्। यो चाहिँ माथिल्लो र मातहतको भन्ने सम्बन्ध होइन, तर जेठा र कान्छा भाइ बहिनी बीचको सम्बन्ध, परिवारको सम्बन्ध हो। उनीहरूलाई थाहा नभएको कुनै कुरा छ भने सिकाइदिनुपर्छ। स्वादिष्ट कुरा छ भने उनीहरूसँग बाँड्नुपर्छ। जाडो वा गर्मी हुँदा हेरचाह गर्नुपर्छ। यो नै परिवारले गर्ने कार्य हो। सियोन चाहिँ सधैँ परिवारको प्रेम महसुस हुने न्यानो र आरामदायक ठाउँ हुनुपर्छ। सियोनका भाइ बहिनीहरू चाहिँ परमेश्वरले आफ्नो जीवन बलिदान गर्नु भएर बचाउनु भएका अमूल्य आत्माहरू हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त पिताले एकदमै प्रेम गर्नुहुने सन्तहरूलाई हामीले खुसी साथ स्वागत गर्दै न्यानो व्यवहार गर्दा उहाँ प्रसन्न हुनुहुन्छ। उनीहरूले स्वर्गमा महिमा उपभोग गरेका थिए, तर यस पृथ्वीमा आएर अहिले कष्टकर जीवन जिइरहेका छन्। कामबाट थकित भएर मण्डली आउँदा परमेश्वरको स्वरूपमा मिल्ने मायालु सन्तले खुसी साथ स्वागत गर्दाखेरि उत्साह र शक्ति मिल्छ। खासै नदेखिए तापनि अभिवादन गर्दा मानिसहरूलाई शक्ति मिल्छ अनि अभिवादन गर्नेलाई पनि खुसी मिल्छ। उनीहरूको विश्वास अझ बलियो हुन्छ अनि अझ एक आत्मा बचाउने प्रेमको मन आउँछ। एउटा बोलीले हजारौं ऋण पनि मिनाहा हुन सक्छ भन्ने भनाइ जस्तै एउटा अभिवादनले कसैको आत्मा बच्न सक्छ। त्यसो गर्नको निम्ति आफैलाई होच्याएर यहाँहरू नम्र हुनुपर्छ।
यदि अर्को व्यक्ति आफूभन्दा श्रेष्ठ छन् भनेर स्वीकार्ने नम्रता लियो भने स्वाभाविक रूपले अभिवादन गर्न आउनेछ अनि यहाँहरूले शिर निहुराउनु हुनेछ। हामीहरू परमेश्वरको वचन अनुसार आफैलाई होच्याउँदै अरूलाई उच्च पार्दै विश्वासको जीवन जियौँ। सत्यता प्रचार गर्नु प्रेम हो, तर त्यसको जग चाहिँ शारीरिक रूपमै भए पनि अरूको मनलाई न्यानो पारिदिने प्रेम हुनुपर्छ। यदि कसैले प्रेम बिना फल फलाउँछ भने त्यो फल अन्ततः हराउनेछ। त्यसैले पिताले एकता र मेलमिलापमा रहो भन्नुभयो। हामीहरू पिता आन साङ होङज्यूले सिकाउनु भएको सन्तानको रूपमा अरूलाई नम्रतापूर्वक अभिवादन गर्ने, नम्र र न्यानो बोली बोल्ने गरौँ। अरूलाई चोट पुर्याउने बोली बोल्नुको सट्टा सान्त्वना र हौसला मिल्ने दयालु र असल बोली बोलेर मानिसहरूको मनलाई प्रेरित गर्दै प्रभावित तुल्याऔँ। तब यहाँहरूले धेरै फल फलाउनुहुनेछ। सबै रुखहरूले राम्रो मलजल पाउँदा हुर्किएर फल फलाए जस्तै सुन्दर र पौष्टिक वचन सुनेर दाजुभाइ दिदी बहिनीहरूले शक्ति पाउनेछन् अनि फल फलाउनेछन्। पिताको वचनमा आज्ञाकारी भएर उहाँलाई प्रसन्न तुल्याउने गरी सुसमाचार कार्य गरौँ। स्वर्ग यति सुन्दर र खुसीले भरिएको छ कि शब्दद्वारा व्यक्त नै गर्न सकिँदैन। यहाँहरूले स्वर्ग राज्यमा सदा सर्वदा रहने प्रेमका सन्तान भएर प्रेमको फल प्रशस्त फलाउनुहोस् भन्ने चाहन्छु।